यहाँ हाम्रा फेदाङमा दुईजना झाँक्रीहरू हुनुहुन्छ, उहाँहरूको शिर उठाउनु भएको छ।
हामी त उयो ढोल्ने मात्रै त्यही भएर
यहाँनिर यो दृश्यमा तपाईँले देखिराख्नु भएको छ। उहाँहरू चाहिँ दुईजना
हजुर
फेदाङमा भन्ने गर्दछ लिम्बू भाषाबाट भने, नेपालीबाट झाँक्री बिजुवा पनि भन्ने गर्दछ।
हजुर हजुर। सिर नढाल किन होइन, अब तपाईँहरूको गाउँ त किनभने गाउँमा पक्रेर अनि यता नि पक्रेर यता पक्रिनु, अगाडि पक्रियो भने पनि यता पक्रिनु पर्थ्यो, तर त्यो अलिकति गल्ती भयो होइन।
उहाँहरूको चाहिँ शिर उठाउँदाखेरि कसो गर्नुपर्ने रहेछ भनेर यो दृश्यमा हेर्न सक्नुहुनेछ।
सँगै पक्रिनुपर्छ दुईजना, यो गाउँमा दुईजना मात्रै छ, दुईजना मात्रै छ।
चाहिँ त्यहाँ लाफ्यो अघि।
त्यही पनि अहिलेसम्मलाई हामी मिस्टेक भएको छैन, हामी ठिकै नै छौँ।
त्यही त भन्दैछु त कुमार।
मिस्टेक किन भएको छैन? गल्ती पो भयो त, मिस्टेक त भएको छैन, गल्ती पो भयो त।
भयो नि त, भयो। गल्तीलाई स्वीकार्नु पाइयो नि त, पाइएन? ए दारे,
गल्ती पो भयो त, मिस्टेक त भएको छैन नि त। अनि
त्यही त मिस्टेक भयो, त्यही त। अब उहाँलाई, अब उहाँहरूसँगै अब राख्ने
कसो फेरि
लु सोम्ती जत्तिकै कुरा नगरौँ न लु, अब छिटो छिटो रात लामो हुन्छ।
बसाउने। लु पप्पा, लु लु तपाईँको
ल कोपा लु मन दुख नगर्ने, हामी सँगै खेल्नुपर्छ है।
त्यो झोला चाहिँ दिनु न, त्यो झोला त्यहीँ लाउँछ क्या, दिनु न।
गोजीमा लगाइपठाउँछ हजुर।
म लगाइदिन्छु यहाँ।
दिम्सारो होइन।
डेमसारो होइन, एउटा झोला छ
ल ल कोपा
दर्शकबिन, राई समुदायबाट चाहिँ यसरी
सोमटुक्याङ क्या हो।
ओगजी यस्तै छ है, हामी चाहिँ यसरी गर्छौँ, हाम्रो त नियमै यस्तो छ।
शिर उठाउने गर्दछ भने यसरी यो दृश्यमा तपाईँले देख्न सक्नुहुनेछ खुद।
अब सोल्ट्याङ सुमक मात्रै खेर खाइदियो, टिकाट रहेछ नगरे।
यो चाहिँ सोल्टी नि, यो चाहिँ पोको पारेर खै गोजीमा
जिस्काउली पनि हुन्छ नि।
अघि मासुको चोक्टा त्यही लाएर खानु क्या सोल्टीले।
होइन होइन यता गोजीमा हाल्नु न।
लु भयो भयो, यो
यो चाहिँ हजुर सर, हजुरलाई तपाईँलाई सोध्न चाहे होइन, यो अहिले चाहिँ कुन विधि हजुरहरूले गर्नुभएको?
यो एउटा कुरो पहिला गुरुबाउलाई पक्रिनु भयो, लिम्बूको गुरुबाउलाई
कता राख्नुहुन्छ?
हजुर हजुर
लिम्बूबाट चाहिँ बाटो लाउने होइन मर्नेलाई।
हजुर हजुर
अनि त्यहाँदेखि यता कोपा
हजुर
नाक्सौँ
गाउँले धामीलाई चाहिँ अब पक्रिनु पर्ने, अब किनभने सिट नढलोस्, ऊ हेरचाह गर्ने।
हजुर
अब यता धामी भनेको अब कहाँ कहाँ कुदिरहनुहुन्छ, अनि यता गाउँले धामी भनेको अनिवार्य बसिरहनुहुन्छ गाउँमा, अनि चाहिरहने मान्छे चाहिँ कोपा हो।
हजुर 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 हजुर
अनि कोपाले अन्त ऊ सिट हाल्नु हुँदैन, त्यसले गर्दाखेरि पक्रिनुपर्छ, सँगै बसोस् खेलोस्।
ए हजुर हजुर सही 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 सही। ए हजुर, ए सँगै खेलोस् भने मिलेर यहाँ सुन्नु।
यताको जोखाना लिम्बूबाट जोखाना आफै हेर्छ कुन बाटो
हजुर हजुर हजुर
राईबाट यता
लग्यो, यता राईबाट उहाँले आफै हेर्नुहुन्छ उसको मेलोबाट, त्यति नै मात्रै।
ए हजुर, मतलब उहाँ चाहिँ लिम्बूबाट, उहाँ चाहिँ राईबाट सँगै मिलेर बसोस् भनेर, झाँक्री बसोस् भनेर तपाईँहरूले अहिले चाहिँ मेलमिलाप गरिदिनु भएको, शिर उठाइदिनु भएको।
हजुर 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 त्यही हो। अनि पक्रेर शिर नढलोस्, इज्जत इमान दुईजना सँगै बसोस्।
उहाँको पनि शिर उपर राखिदिउँ, किन भन्ने कुरोमा
अब हिजो अस्ति पक्रिनु पर्ने, हिजो अस्ति पक्रेन सँगै पक्रिनु पर्ने, पक्रिँदैन त।
ए हो, सही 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 सही।
लामटुम्पा गरेको हौ, लामटुम्पा गरेको एउटा लामटुम्पा
हामीलाई भन्ने कोही भएन,
लामटुम्पा भनेको चाहिँ तपाईँले नेपालीबाट भनिदिनु त।
बाटो भेट गर्ने, लाउटुमा भन्ने चाहिँ बाटो भेट गर्ने
बाटो भेट गर्ने होइन, बाटो लाउने।
साँच्चै भनौँ भने
अब त्यो मर्नेलाई चाहिँ अब उसलाई बिदा दिने।
चेकजाम यसो गर्ने। तर उहाँको चाहिँ मामाकोमा चाहिँ त्यो चलन रहेछ ठ्याक्कैसँगले।
शिर उठाउने भनेको त भोलि मात्रै भन्छ हामी, भरे भोलि
ए
अब कस्तो भने अहिले
सकेपछि मात्रै हो क्या नि दाजु।
भरे सकेर गर्नुहुन्छ।
उहाँलाई समातियो, उहाँलाई हिजो समातियो।
लामटुम्पा भनौँ, अहिले चाहिँ लामटुम्पा भन्छ, पूर्वदेखि के भन्नुपर्ने, हाम्रो चाहिँ राईदेखि लामटुम्पा भन्छौँ।
अब यो लामटुमा भनेको बाटोमा भेट गरेर बिजुवालाई भेट गर्नुपर्ने, तर त्यो भएन, उहाँको चलनमा रहेन रहेछ, नगर्नु भनेपछि सकियो।
शिर उठाउने भन्ने कुरो त एउटा बोलाउने
अब एकैचोटि हामी थान थपडामा बस्छौँ,
हो
लामटुम्पा भनौँ,
गएर गएपछि
लामटुम्बा भनेको शिर, हाम्रो चाहिँबाट चाहिँ शिर
अब
शिरै हो। र
उठाउने भनेको चाहिँ
मामाले
शिर उठाउने भनेको त अब सकेपछि मात्रै,
हामीलाई
फालेपछि कोपा पनि बस्नुहुन्छ, बसेपछि
फेरि हामीले शिर उठाउने भन्छौँ, सकेपछि मात्रै।
हाम्रो चाहिँ पहिला शिर उठाउनु छ, अनि भरे बिदाबारी त्यो पनि
उहाँ पनि साथी नै हुन्छ। अनि भरे राई भाषाबाट उहाँले पनि
बिदा शिर उठाउने
शिर उठाउने
के के
बिदाबारी
भन्छ, त्यही हो।
गर्नुहुन्छ, अनि लिम्बू भाषाबाट यताबाट जानुहुन्छ।
ओहो
हामी दाजुभाइ लाप्पा खेलेर मरिहाल्छौँ।
यता
ए दर्शकबिन हेर्नुहोस् कस्तो अचम्मै छ।
लाप्पा त नखेल्नु है,
राई र लिम्बूको बिचमा पनि मेलमिलाप गरेर चाहिँ बिजुवा राख्नुपर्ने रहेछ, फेदाङमा राख्नुपर्ने रहेछ भनेर यस भिडियोद्वारा जानिन्छ। दर्शकबिन, अब तपाईँहरूले फेरि पनि म यस ठाउँका चुलाचुली 5 इलामका बासिन्दालाई नै सोध्न चाहेँ। अनि अहिले चाहिँ अब मेलमिलाप भइसक्यो है, अब चाहिँ केही हुँदैन।
हजुर भइसक्यो, केही हुँदैन,
अब अघि मेलमिलाप नभएको भए चाहिँ के हुन्थ्यो होला, बताइदिन सक्नुहुन्छ?
हुँदैन। अब
होइन त्यो केही हुँदैन थियो।
होइन नहुने केही हुने वाला छैन।
एउटा शिर नढलोस्, धामीको शिर नढलोस्।
शिर नढल्ने हो।
अब यता बस्नु थाल्यो, थानमा बसिसकेपछि यताको मलाई त पक्रेन, मलाई अब मन दुःख, एउटा मन दुख्छ क्या,
हजुर हजुर हजुर
एउटा अब नसोचे पनि मन दुखेको जस्तो हुन्छ। मलाई त पक्रिन आएन, यसो भेटी एउटा एक बोतल रक्सी, उहिलेको नियममा एक बोतल रक्सी र एउटा फुल थुङ्गा 1 रुपियाँ पैसा लिएर आउँथ्यो।
ए हजुर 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 सही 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 सही
तर शिर राखेको, यो गाउँको शिर राखेको, गाउँको धामीको शिर राखेको है।
हजुर।
एकजना मात्रै हुनुहुन्छ यहाँ, त्यसो नगर भनेर मैले चाहिँ शिर राखेको।
ए हजुर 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 हजुर
यता मेरो बडामा हो होइन, मेरो बडालाई पक्रिनु भएको छ।
हजुर
तर यता माङपा, यता कोपा, अब राईपट्टिबाट आफै पनि खेल बसेको पनि हो, मैले देखिरह, अब सँगै बसेकै हामी पनि होइन।
हजुर। ए हजुर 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 हजुर।
अनि त्यसले गर्दाखेरि शिर नडोलोस् भनेर म कोपालाई अहिले उयो गरेर शिर उठाइदिएको, त्यस्तो नहोस् भनेर राम्रो खेलिदिनुहोस्।
सही, एकदम राम्रो, एकदम राम्रो, एकदम।
ऊ तपाईँको उता मर्नेको बाटो कुन बाटो गएको छ, यताबाट लिम्बूबाट लिम्बूले हेर्छ, राईबाट राईले हेर्छ, त्यही भन्नु मात्रै खोजेको
जान्छ राई भाषाबाट यताबाट जान्छ।
ए हजुर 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 हुन्छ।
है। ल गोपा,
दर्शकबिन हेर्नुहोस् कस्तो रमाइलो र एकदम बुझ्नुपर्ने कुराहरू हुँदो रहेछ हाम्रा धामी झाँक्रीबाट पनि।
ल लु गोपा, अब बस्ने भइसक्यो। लु
र यसरी कति मिलाएर धामी झाँक्री राख्नु हुँदो रहेछ भनेर यस भिडियो मार्फत हामीले जानकारी पाएका छौँ।
गर्नु नभएको रोहिणीलाई।
दर्शकबिन यो भिडियोलाई तपाईँहरूले लाइक, सेयर, कमेन्ट गरी सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएर मैले निर्माण गरेको छु। दर्शकबिन मरेको आत्मा कसरी बोल्छ त काल झाँक्रीको शरीरमा चढिसकेपछि? हेर्नुहोस् यो डरलाग्दो दृश्य।
14 वर्षको बच्चा जो मरिसकेपछि उहाँको कपडाहरू यहाँनिर चाहिँ
एकछिन एकछिन नबजाउनु नबजाउनु,
नबजाउनु अरे।
फेन नै आफै घुमिरहेछ यहाँ।
उनी पछाडि प्लग खिच्यो
फेन आफै घुम्यो,
खिचोस् गर्मी भइरहेछ, छोडिदिनु
होइन, फेरि प्लग गर्नु भएको छ, स्विच अन भएको छ।
फ्यान बन्द गर्नु नि।
बन्द भइसक्यो।
ल ल
नानीको मृतकको हो।
त्यो मृतक नानीको लुगा रहेछ।
एकछिन एकछिन दर्शक, यो चाहिँ नानीको कपडा
जो मृतक हुनुहुन्थ्यो उहाँको चाहिँ बच्चाको चाहिँ कपडा रहेको छ। दर्शक महानुभावहरू, गुरुले
ब्याग चाहिँ यहाँ मैले निकालेको थिएँ नि, त्यहाँभित्र छ गुडिया।
यहाँ बुद्धिँदै हुनुहुन्छ उहाँले।
यो चाहिँ उहाँको ब्याग रहेको रहेछ।
यो मैले उहाँबाट ल्याइदिएको ब्याग हो। किताब
किताब होला,
ए कुर्ता होला,
किताब।
किताबको ब्याग झोला।
झोला झोला
झोला
मेकअप गर्ने यो चाहिँ हो,
यहाँ छ
एउटा यहाँनिर ब्याग छ,
अघि बुकको झोला पनि थियो, बोरामा थियो अघि त
यहाँ मैले कहाँ पराएँ के झोला त्यसको ब्याग
त्यो पल्लोको ठाउँ होला।
छैन, उता यहीँ छ।
होइन, यहीँ छ, कप यहीँ छ लुगा।
मेरो कपाल, मेरो कपाल।
यहाँनिर किताब पनि रहेको रहेछ। ती मृतक बहिनीको किताबहरू यहाँ तपाईँले छरपष्ट अवस्थामा देख्न सक्नुहुनेछ।
बिचरा किताबहरू सरी छ नानीको
रातो ब्याग अघि जोखनामा आएको थियो, यहीँ रहेछ।
रातो ब्याग।
यहाँ उसले छानेको के, उसले छानेको यहाँ पनि छ।
झोला कुर्ता के हो? ए यो चाहिँ रहेछ
रातो लुगा पनि रहेछ,
लेहेङ्गा।
लेङ्गा हो, लेङ्गा। यसको माथि टी सर्ट छ।
त्यो काल झाँक्रीले नानीको कपडा लगाउँदै हुनुहुन्छ, उहाँ चाहिँ
गुरुले नै लाउनु भएको छ लेहेङ्गा। आखिर
आहा,
आहा भन्दै हुनुहुन्छ लगाएर, उहाँको आत्माले लगाएको हो।
मामुले अघि ल्याइदिएको।
यो मन पराउनु भयो, माथिदेखि लाउनु भयो सुरुमा, तलदेखि फेरि।
ए छिरेन खुसी भई।
उहाँको आत्माले भेटेर खुसी हुँदै गरेको अवस्था। कपडाको यो कपडाहरू भोरो राखेको रहेछ। स्कुल ब्याग किताबहरू सबै छन् यताउति।
किन जान्छ स्कुल भन्दै हान्थ्यो अरे।
ए झोला रेडी गरेको रहेछ नि।
उहाँले चाहिँ साङ्केतिक भाषामा सबै बताइरहनु भएको छ।
त्यो दिन स्कुल जान नि दिएनछन्।
छैन भन्छ अरे। पैसा दिनु भन्दा छैन भन्छ। रुँदै रुँदै कुटेपछि जान्थेन अरे स्कुल जाने बेलामा। रुँदै जान्थ्यो,
हिँड्दै जान्थ्यो स्कुल जाँदा
भात पनि
खाना पनि
मलाई याद भएन, म बिगार्छु।
दिँदैन थियो अरे।
हो।
पापी
स्कुल जाने विद्यार्थीको गर्वै पता जन्म र कर्मै कस्तै भयो नि।
नबताउनु।
न त स्कुल जान पाए, न त पढ्न पाए, न त लेख्न पाए नि बाबु। न त बाबु घरबाट स्कुल लिएर जाँदा दुःखै पाउँदो रहेछ नि। न त पैसा थियो, न त दाना थियो, न त बाबु मैले त नि दुःखै परे नि कति सहनु यी। अरे बाबु बच्चाको आफ्नो कर्मै कष्टले जति सहनु दुःख पाए नि बाबु राजा सुन्दै लैजा। ए नि बाबु नि मैले मायाले राखेको थियो मलाई दुःख पाइदिए के गर्ने बाबु राजा। ए बाला नि राम्रो पितृमा जवानी कर्म यस्तै रहेछ नि। न त आमाको पोखरा, न त बाउको माया पाउन, न त आमाको माया पाउन सकिन गाह्रै पर्यो। निले निल डामे डाम चोटै चोट पाखै पाखेर महानी आफ्नै आत्माले झुन्नै आफ्नो डाँडै काँडै पुऱ्याई। ए लगे बाबु गाउँ समाजको बिचमा परे नि बाबु। अघि मेरो साथी भाइसँग हिँडौँ डुलौँ खाउँला भन्ने उमेरमा मेरो अकालमै ज्यान गयो। अब दुःखै होला नि यो पारे लैजाउँ पारे पाकैमा लैजाउँ धरती लैजाउँ जो बाला तँलाई त यस्तै कर्म रहेछ। तेरो यो स्कुल पढ्ने लेख्ने विद्यार्थीको अरे बाबु जो आफ्नो पितृ आत्माले तँलाई यो राम्रो स्वर्ग पायोस् है, राम्रो यो दान दिन्छु तँलाई यो मुक्तवासी जो है बाबु। अरे बाबु नि या त मरे नि मर्ने बेलामा पानी पानी भई तडपी तडपी आकाशमा। अरे बाबु जिउभरि चोटै चोटको हावा रूपी कर्मै भई साथीभाइको नजरमा परे नि, पैसाको अनुकूलमा परे नि, अझै पनि मेरो समाज ज्यानमा लगेर नि कोसीको किनार लगाई जलाएर फ्याल्दिसै। यी बच्चा अपराधी तेरो यो कर्मै कष्ट हुँदै जान्छ, तर बाबु यता कर्मले ढोराएर जान्छ। औ बाबु तँलाई त नि ज्ञान दिउँला बुद्धि दिउँला, जो बाबु यसै घर कार्यमा दुःख नदे बाबु नि, आफ्नै।
रीतिरिवाजमा जाउने बाबु कर्मनी। मेरो यो जमिन जग्गाको भरमै परे बाउले छोडेर गयो 2 वर्षपछि बाउ जस्तो प्रीतमा छ म बाउलाई भेटे नि बाला। मेरो बाउको कर्म कस्तो थियो नि बाला जानी। अब मेरो जग्गा जमिन यो देखि तल्लो छारमा छ है बाबुनी, त्यो कसैलाई नदिनु आफ्नो कर्मैमा राख्नु बाबुनी। माया ममता थियो तर भेट्न कसैलाई पाइन नि भन्छ है। राजा कटे रानी कटे बाबासे यो मेरो लुगा सबै बोरामा राखेर ल्याइदिए नि भाला चेली अब धेरै नि बाबु राजा नि सबै।
जानु बाहिर।
ल देखाइदिनु।
बोरामा हाल्नु अरे, ल्याइदिनु अरे। किताबहरू सबै लगाऊ त, सहयोग गर त।
है राजा गरी तिमीलाई यो 64 देवी देवानी ढाकाले गरी तिमी 108 बहिनी ढाकाले गरी
आमा लेखेको रहेछ माथि, मनमा पनि एकदम यस्तो भइरहेछ।
सोध्नु न क्वेसनहरू।
आमाको मन त हो।
हजुर
लगाऊ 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 त।
यो चाहिँ के नानीको रुम थियो?
होइन, नानीको लुगाहरू रहेछ,
लुगाहरू चाहिँ यहाँ रहेछ है।
लुगाहरू चाहिँ यहाँ रहेछ।
ए ए ए
मेरो बाबुलाई कति लाउनु मन लागेको रहेछ।
यो ढोकाको के गर्ने? चाबी छ कि छैन?
त्यो चाबी किन चाहियो त? अब यो सबै त तोड्यो भने
त्यहाँ त्यो तोड्ने हो, त्यो बरन्डाको
के को? अँ, त्यो केही छैन, धान सान मात्रै छ, त्यो ननिकाल्ने।
ननिकालिदिनु अरे, ननिकालिदिनु।
दानहरू छ।
निकाल्नुहुन्छ भन्ने कुरा
ए, तपाईँ मृतकको के भन्नुहुन्छ?
पुनः
छिमेकी। यस्तो यस्तो यातना दिन्थ्यो भनेर चाहिँ जब भन्नुभयो, त्यो यातनाहरू तपाईँ छिमेकीको नाताले थाहा पाउनु भयो कि भएन? यातना दिन्छ, यो घरमा कुटपिट गर्छ भन्ने चाहिँ तपाईँलाई साङ्केतिक त्यो थाहा थियो कि थिएन?
मैले चाहिँ दिन्छ भनेर त थाहा त थियो, तर मैले देखेको चाहिँ थिइनँ।
के लाग्छ तपाईँलाई, उहाँले आफै आत्महत्या गर्नु भएको लाग्छ हजुरलाई चाहिँ?
खोइ निल डामहरू हेर्दा त कपडाले मारेको थियो जस्तो लागेको मलाई चाहिँ।
हजुर,
जस्तो लाग्यो होइन, हो होइन भन्नु पर्यो।
तपाईँ जान्नु ए कहाँ हो खास?
मेरो यहीँ
ए तपाईँको चाहिँ आफ्नै पर्ने हुन्छ कि के छ यो नानी?
जस्तो त्यति बेला आवाज
छिमेकी हो,
छिमेकी हो? के छ अब उहाँले एउटा उहाँको शरीरमा आत्माबाट बक्नुभयो, तपाईँहरूलाई के कतिको साँचो लाग्यो, कतिको विश्वास लाग्यो?
त्यो झगडा गरेको कुटेको
सबै विश्वासै लागेको, सबै देखे जस्तै भन्नु।
भनेपछि उहाँले जति पनि कुराहरू भन्नुभयो विश्वासै लाग्यो।
हजुर,
जस्तो मैले भन्न खोजेको त्यतिखेर पहिले पहिले झगडाहरू गर्दाखेरि किन यस्तो झगडा गरेको, किन कुटेको भनेर तपाईँहरूले भन्नु भएन कि थाहै पाउनु भएन?
थाहा नै पाइँदैन थियो है झगडाहरू गर्दा साथीहरू
होइन, उसलाई मारपिट गर्छ भन्ने चाहिँ थाहा थियो कि थिएन?
थाहा थियो।
थाहा थियो। कति उमेरको पो थियो बहिनी?
14 वर्ष
14 वर्षको। ए, अनि जुन घटना हुनुभन्दा अगाडि जुन घटना भएको
मैले भन्दा यो नानीहरूलाई थाहा छ कि मैले त्यति देख्दिनँ साथीहरूलाई
नानी उसको साथी हो, जस्तो घटना भइसकेपछि पनि एक दुई दिन पछाडि देखेको भनेको छ होइन, जुन एक दिनको जुन ग्यापमा चाहिँ साथी कता गयो भनेर खोज्नु भयो कि भएन?
बेलुकातिर पिट्नु भएको थियो, अनि बिहान त लास भेटेको, खोजेन त खोजेन, बेलुका रातितिर बेलुका 4-5 बजीतिर पिट्नु भएको
त्यो जुन पिट्नु भएछ, जुन जुन घटना भएको दिन भेटघाट भएको थियो कि थिएन तपाईँहरूको?
भेट भएको थियो, ऊ हाम्रै घरमा बसिरहेको थियो, अरू पनि भन्नुभयो एउटा तल घरमा गएको थियो भन्नुहुँदै थियो, मेरो घरमा गएको थियो। अनि हामी सँगै टिभी हेरेर बसिरहेको थियो।
ए अघि जुन झाँक्रीले जुन आत्मा बोल्दाखेरि जुन तल घरमा गएको थियो भने तपाईँकोमा हो?
हजुर
ए भनेपछि बेलुकाको घटना रहेछ है क्या यो?
हजुर, बेलुकातिर हामी उताबाट आएपछि पिट्नु भएको थियो बाथरुममा, पिटेको चाहिँ मैले पनि देखेको। अनि त्यस पछाडि मलाई
ए पिटेको नै देख्नुभएको तपाईँले?
पिटेकै देखेको?
हजुर,
कस्तो जहिले उहाँलाई पिट्नुहुन्थ्यो कि कहिलेकाहीँ मात्रै पिट्नुहुन्थ्यो उहाँको?
अब हामीले हेर्दा चाहिँ जहिले पिटी नै रहनुहुन्थ्यो, हातले कुट्नुहुन्थ्यो त अहिले लट त्यो सिर्काना बाँसको सिर्कानाले नै पिट्नुहुन्थ्यो।
केले पिट्नुहुन्थ्यो?
ए जुन घटना भएको दिन पनि पिटेकै देखेको?
हजुर, 4-5 बजे, 3-4-5 बजीतिर यसो देखेको।
कति बजेतिर? ए
तपाईँलाई के लाग्छ जुन त्यो तपाईँको साथीलाई चाहिँ आफै आत्महत्या गरे जस्तो लाग्छ?
के अब म मर्छु भनेर मरे होला जस्तो लाग्छ।
होइन, मलाई त पिटेरै मारेको जस्तो लाग्छ, मारेकै जस्तो लाग्छ।
अब धेरै कुट्यो दुःख दियो भनेर चाहिँ आफै गरेको होइन पक्का?
होइन होइन होइन, ऊ त्यस्तो गर्दै गर्दैन। अनि उसले कति भन्थ्यो कि हामीले उसले जिस्काउँदा पनि उसले भन्थ्यो कि त्यस्तो त म कहिले गर्दिनँ, मेरो सम्पत्तिहरू खाएको छ, म जसरी भए नि मेरो सम्पत्ति निकाल्छु नै भन्थ्यो क्या उसले।
के भन्थ्यो? ए भनेपछि ऊ त्यस्तो खालको काम गर्छु भनेर कहिले भनेन?
अह, कहिले भन्दैन।
कतिमा पढ्नुहुन्थ्यो?
8मा पढ्थ्यो।
8मा पढे पनि राम्रो रहेछ। सँगै पढ्नुहुन्थ्यो तपाईँहरू?
हजुर, सँगै पढ्थ्यौँ।
हजुर पनि हो?
होइन, ऊ 9मा पढ्थ्यो।
ए ए अनि जुन अघि भन्नुभयो पिकनिक कि कहाँ घुम्न जाँदा पैसा नहुँदाखेरि के उसले आफै आएर पैसा छैन मलाई नै लगिदेऊ भन्यो कि?
होइन, ऊ पैसा छैन भनेर नजाने भनेको थियो, अनि हामीले लगेको थियौँ, हामीले आफै लगेको थियौँ।
ए अनि पैसा त दिनु हुँदो रहेछ त उहाँको मम्मीले। अनि
ऊ उस्तो पैसा उसले कतिसम्म चलाउँथ्यो नि, त्यही खाजा पनि बनाउँथ्यो अनि आफूलाई चाहिएको सामानहरू पनि किन्थ्यो।
त्यसो भने त घरमा पनि त दह्रो काम लगाउनुहुन्थ्यो होला होइन?
हजुर, काम चाहिँ धेरै लगाउने तर खासै माया चाहिँ गर्दैन थियो
अनि खाना दिँदैन भनेछ सरहरूले पनि पैसा दिनु भएको थियो अरे, याद छ? जस्तो अघि यहाँ बुवाहरूले भन्दै हुनुहुन्थ्यो सुनेको कुरा, सरहरूले पनि खाना 8-9 दिनसम्म खाना नखाएको भनेर चाहिँ त्यसरी पैसा दिनुभएको थियो अरे नि।
होला।
होला सायद, हामीलाई थाहा भएन।
अनि अरू बेला चाहिँ कस्तो अब खाना भोक लागिरहेछ खाना खान पाइनँ भन्दै तपाईँहरूकोतिर आउँथ्यो कि आउँदैन थियो?
आउँथ्यो।
आउँथ्यो, बुवाले खानै दिनु भएन, मम्मीले खाना दिनु भएन भने त हामी आफ्नै घरमा खान्थ्यौँ।
अरू जस्तो साथी साथीमा त कुराहरू सेयर हुन्छ नि त, उहाँले चाहिँ के कुराहरू गर्नुभएको थियो? उहाँ जस त्यो मर्नुभन्दा अगाडि केही कुराहरू सेयर गर्नुभएको थियो तपाईँहरूसँग?
घरमा पिट्नुहुन्छ कराउनुहुन्छ भन्थ्यो, अनि जहिले गाली पनि गर्नुहुन्थ्यो। अनि हामी त घर नजिकै छ, म देखि पनि रहन्थेँ कति धेरै।
दुःखहरू सबै पोख्नुहुन्थ्यो है?
के भन्थ्यो साथीले भोलि अब ठुलो भएर यस्तो गर्छु उस्तो गर्छु यस्तो केही भन्थ्यो?
उसले पछि ठुलो भएपछि आफ्नो जमिनहरू चाहिँ आफै लिन्छु अनि म मम्मीसँगै बस्छु भन्थ्यो।
जुन उहाँको मृत्यु भइसक्यो, जुन उहाँको चाहिँ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो कि हुनुहुन्न थियो?
उसको दाजुभाइ दिदीबहिनी ऊ मात्र थियो।
कोही पनि हुनुहुन्न थियो है? ए
उहाँ चाहिँ कसकोमा बस्नुभएको थियो यो?
ठुलो मम्मी।
ठुलो बुवाहरूको घरमा
आफ्नै कि पर्ने?
आफ्नै हो,
आफ्नै भनौँ,
आफ्नै ठुलो बुबा,
आफ्नै भाइ हो, भाइकै भाइ।
आफ्नै हजुर।
आफ्नै भनौँ न बडाउ।
ठुलो बुवा
बडा बाउको।
आफ्नो बुवा त बितिसक्नु भएछ होइन, आफ्नै बडाउ बडाइमाकोमा बसेको। उसको चाहिँ कतिजना छोरा नानीहरू थियो यो घरमा थियो कि थिएन? बडाउ बडाइमाको थियो कति कतिमा पढ्ने
दुईजना, एउटा छोरा एउटा छोरी थियो। छोराले एउटा पढिसकेको थियो,
एउटा 12 एउटा 11।
त्यतिखेर नि यहीँ बस्थ्यो कि कहाँ थियो? यहाँ चाहिँ को को थियो त्यतिखेर?
अनि यहाँ
सबैजना थियो।
सबैजना
अनि उसको छोरीको बिहे भइसकेको थियो, बिहे भएर पनि ज्वाइँसँग छुट्याएर घरमै रहेको थियो। उसको एउटा छोरा पनि त छोरी।
होइन? त्यो जुन घटना हुँदाखेरि चाहिँ को को थियो यहाँ?
घटना हुँदाखेरि सबैजना थियो।
सबैजना थियो, परिवार नै थियो।
सबैजना, बडाउ पनि? बडाइमा
बडाउले त पिटेको बाथरुममा लगेर।
बडाउले पिटेको?
बडाबाले नै पिट्यो है?
अनि अरू पनि मिले कि मिलेन त्यतिखेर?
ए उहाँ
अरूले नपिट भनेन नि?
अरूले नपिट भनेन, बरु ठुलो मम्मीले चाहिँ त्यहाँ उयो ढोकाबाट यसलाई यतिले पुगेन अझै थप्नु भन्दै पिट्नु भएको थियो।
ए ठुलो बा ठुलो मम्मी दुवैजना मिलेरै कुट्नुहुन्थ्यो?
कारण चाहिँ के?
कारण चाहिँ त्यो दिन चाहिँ हाम्रो घरमा गएर टिभी हेरेको थियो, अनि त्यही गाउँ डुल्यो भनेर पिट्नुहुन्थ्यो प्रायः जसो त।
ए अनि जुन ठुलो बाउ त ठुलो बाउ र ठुलो आमा त लु त्यस्तै भयो।
निस्किनै नदिन्थ्यो घरबाट।
अनि उसको जुन दाईहरू होला नि, दाई दिदीहरूले चाहिँ केही भनेन?
दिदीले त हेर्नै नसक्ने थियो, अनि कति एक वर्ष दुई वर्ष भएको थियो होला, बोल्दै बोल्दैन थियो उसँग।
दिवस दिएर आएर बसेको?
ए आफ्नै दिदी पनि नबोलेको है?
हजुर,
दिवस दिएर आयो कि माइतमा गएर बसेको?
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ
धेर मै हुँ भन्नु खोज्ने क्या त्यो
ए
नानी थियो थिएन उसको चाहिँ?
दिवस भयो थियो,
दिदी चाहिँ
सानो भाइ छोरा।
छोरा थियो।
छोरा पनि थियो।
हजुर,
अनि दाई चाहिँ, दाईले केही भन्दैन थियो?
दाइले झन् कति हेला गर्थ्यो।
ए भनेपछि त सबैजना चाहिँ अब उसलाई देखिसक्दैन रहेछ।
अब यस्तो हुन्छ नि, आमा छोरीले अब बाउलाई अनि दादालाई पोल लाउँदै कुट्दै अब त्यस्तै हुन्छ नि, भात खानु नदिने, फिजिकल टर्चर दिइराख्ने। अनि त्यस्तै अब घरमा भात खानु दिँदैन थियो। अनि आएपछि दिक्न भात खाइस् भन्दाखेरि अँ खायो, झुट नबोले भनेर भने अनि लिएर हामी सँगै थालमा पनि खाएको थियौँ। अनि धेरै क्या टर्चर दिइराख्नु हुने,
उहाँले केही भन्नुहुन्न थियो? अनि जस उहाँको मम्मी त विदेशमा हुनुहुन्थ्यो रहेछ, तपाईँहरूसँग केही दुःखहरू पोख्नुहुन्न थियो, म चाहिँ अहिले यो अवस्थामा छु भनेर केही कुराहरू गर्नुहुन्न थियो उहाँले?
पीडामा छु त।
भन्थ्यो, तर त्यस्तो त्यो अघि त्यो
जस्तो उसको स्वभाव चाहिँ कस्तो थियो तपाईँहरूलाई त थाहा हुन्छ, त्यस्तो झगडा गर्ने त्यस्तो थिचो मुख थियो र?
अह त्यस्तो थिएन ऊ त। पहिला उसको स्वभाव राम्रो थियो, सबैसँग मजाले नै बोल्थ्यो। रिस उठेको बेला त अब भनिहाल्छ नि, जस्तो कि धेरै नै सहनै नसकेन भने चाहिँ भन्थ्यो न त।
ए
बोलिराख्नुहुन्थ्यो क्या। अब त्यो दिन त राति मारेको रहेछ, त्यस्तै 8:30 बजे कतितिर मारेको राति नै मारी ओरी अब डर लाग्छ नि त आफूले त, अब चोरले म हो चोर भनेर नि त। अनि भनेपछि त्यतिखेर बडाहरू बडीहरू कोही पनि निक्लिनु भएन होइन, त्यही
ए यहीँ बस्यो त्यो दिन?
यहीँ बाहिर निक्लिनु भएन।
जाउँ जाउँ।
अनि सबैजनाले भन्यो। अनि यो असै बडाले जहिले पनि यस्तो झगडा परेको बेला सानो सानो कुरामा पनि बोलेर बोल्नुहुन्थ्यो, किन यो दिन चाहिँ अब डर लागेको थियो होला, अब यस्तो मरेपछि त्यतिखेर मारिसकेको थियो क्या। अनि तातो तातोमा यस्तै सेलाएर नि मारेको थियो होला, अनि त्यही भएर आफूले मारेको हो भनेर।
भनेपछि जुन यसमा मारीहोरी मतलब जुन घटना भइसकेपछि पनि ठुलो बाउ ठुली आमाहरू सबै दिदी दाजु यहीँ बसिरहेको थिए।
सबैजना यहीँ थियो।
अनि कसरी थाहा भयो त, कसले भनेछ?
ठुलो बाले हल्ला गर्नुभएको थियो, मेरो छोरी झुन्डेर मरी भन्दै हल्ला गर्नुभएको।
यस्तो
ए आफै हल्ला गरेको?
यस्तो बिहानै डुल्नु भयो अरे होइन, नाटक गर्नुभएको होइन।
भोलिपल्ट बिहान
डुलेपछि क्या फेरि अनि स्कुलमा गएर सरहरूसँग बोलेर आएर अनि त्यतिखेर थाहा भएको अरे क्या।
ए
अनि त्यतिखेर पनि थाहा थिएन भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि चाहिँ थाहा भएको त्यस्तै 8:30 कि 7:30 कति बजे आएर अनि रुनु थाल्नु भयो अरे, त्यही भएर गाउँ।
के लाग्छ त्यो चाहिँ उहाँको ठुलो बुवाले नाटक गरे जस्तो लाग्छ?
भनेपछि मेरो अब छोरी झुन्डेछ भनेर रुन थाल्नु भएछ आफै।
हजुर।
अब यहाँ ऐसा अब यहाँ झुन्डिरहेछ मान्छे नदेखेको अघिल्लो दिनदेखिको, बनाइसकेपछि देख्यो।
अनि बढी यस्तो भनेछ, म अब काकडभिट्टाबाट आएँ होइन, काकडभिट्टाबाट आउँदाखेरि विशाललाई सोधेँ, विशाल तिमीलाई थाहा छ दिपना दिदी के भएको भनेर भनेको, अँ थाहा छ त, के भएको भन त भनेको त, दिपना दिदी उँधो मुख धुनु भयो, मुख धोएर ड्याममै ढोका लाउनु भयो, ढोका लाएर सल्लेबाट आ गरेर मर्नु भयो भनेर भन्छ क्या। अब त्यो बच्चाले त अब कसरी त्यहाँ उसले देखेको पनि होइन, ठुलो मान्छेले त नि, ठुलो मान्छेले सिकाएर त बच्चाले भन्छ, बच्चाले झुट बोल्दैन त। अनि विशाल हो र भनेर अँ भनेर भनेको कसले भनेको भन्दा आफै भनेर भन्छ। त्यो अब आफू ठुलो मान्छेले नसिकाए त आफै भन्दैन क्या, त्यसरी भन्छ त। बाथरुममै हुँदाखेरि यसरी बाथरुममा थियो, अनि आउँदाखेरि ढोका ड्याममा लायो अनि सल्लाएर अनि मऱ्यो भन्छ क्या। अब त्यसरी ठुलो मान्छेले नसिकाएर कसले सिकाएको हो त?
ए भोलिपल्ट अनि त्यस पछाडि गाउँ भेला भयो, पुलिस आयो अनि लग्यो होइन त?
त्योमा पनि शङ्का छ क्या। अनि त्यसले आफू त मरेको चाहिँ होइन नि, अहिले पनि यहाँ देख्नै भएको होला भिडियोमा यसरी मरेको भनेर।
होइन हामी छक्क पर्यो, अब हामीलाई थाहै थिएन तिमी उसको साथी भन्ने, हामी थाहा थिएन त सर, लु भन्नु त हामी कसैलाई थाहा थिएन, हामी आफै छक्क पर्यो हल्का। अब होइन, अब एकदमै त्यो सिनले चाहिँ हामीलाई पनि भावुक बनाएको थियो, हामी छक्क पर्यो। अब जुन मृत भइसकिन्, अब जुन तिम्रो साथी हुनुहुन्थ्यो है, अब उहाँलाई अब के भन्छ त, अब नदेखे पनि चिर आत्माको शान्ति त अब कामना गर्छ होला नि त। उसको पनि सपनाहरू थियो होला ठुलो मान्छे बन्ने, राम्रो पढ्ने होइन,
अब थियो नि कति अब लाउ लाउ खाउ खाउ भन्ने उमेरमै मरेको हो। अब म चाहिँ के चाहन्छु भने स्वर्गमै बाँचिरहोस्।
होइन बाँच्ने चाहना हुँदा हुँदै पनि मर्न बाध्य भयो।
धेरै फिजिकल टर्चर पनि दियो, अनि त्यही भएर धेरै कुटेरै मारेको जस्तो सबैलाई। कसै यो गाउँमा यसले आफै मरेको हो भने त कोही पनि छैन, एकजना पनि छैन, सबैजना गाउँभरिमा छ कि सबैजनाले भनेको यसले मारेकै हो मारेकै हो भनेर मात्रै भनेछ क्या।
सबै गाउँ अब चिर आत्माको एउटा कामना गर नि त, साथी रहेछन्।
ए सबै समाजले चाहिँ त्यही भनिरहेछन् है।